What is this? What the hell is this? यो के हो? यो गुफाको नाममा चरम भ्रष्टाचार गर्ने व्यक्तिहरू को को हुन्? खोज तलास गरेर नि।
भ्रष्टाचार त भयो, काम पुरा भएन।
भयो भयो भयो। यो काम पुरा भएन, भ्रष्टाचार धेरै भयो क्या।
भोटमा यो भानुभक्त आएको थियो कि, अनि यहाँ भाषण गरेको
ए, भानुभक्त ढकालको लागि यति यो बनाएका, तर देखायो नि जनताले।
भनेको। जनतालाई त मैले डाइरेक्ट भन्दै थिएँ त, यस्ता मुलालाई भोट दिएर काम दिन्छ, म चाहिँ दिँदिनँ, अहिले भानुभक्त हराउनुपर्छ भनेर चाहिँ मैले बोलेको।
तपाईँ लाग्नुभयो।
लिम्बू संस्कार र संस्कृति जगेर्ना गर्ने क्रममा बनेको मेखिमले मिङसो आदुमे नामको पालम म्युजिक भिडियो अहिले युट्युबमा सार्वजनिक भएको छ। उक्त म्युजिक भिडियोको छायाङ्कन छथर गाउँपालिका वार्ड नम्बर 4 हाकपारा र सुनसरीको धरानमा भएको हो भने यसमा स्वर दुर्गा तुम्सा र मानबहादुर इमेहाङको रहेको छ। हेर्न नछुटाउनुहोला।
2 केजी चामलमा, 2 केजी बिउमा, 3 केजी, 4-5 केजी, 2-4 हजार पैसा बिक्नु हुँदैन। हेर्नु, तपाईँहरूले तिरेको ट्याक्स, विदेशमा रहनुहुने साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले तिरेको ट्याक्स, नेपालले नै तिरेको ट्याक्स पैसाले 3 करोडको हालत यस्तो छ। छत्र गाउँपालिकामा धेरै कम्प्लेन आइरहेको छ। छत्र गाउँपालिकामा एउटा घर बराबर 4 जना के अरे आफ्नो मान्छे, आफ्नो पार्टीका मान्छेलाई चाहिँ जागिर खुवाउने, एउटा घरबाट 3-4 जना जागिर खुवाउने। गाउँपालिकाको करतुत र गाउँपालिकाको कमजोरीहरू चाहिँ तपाईँहरू गाउँपालिका वार्ड अध्यक्षबाट थाहा हुने कुरा हो। कुनैमा चाहिँ तपाईँको खरकै घर पनि छ। यो कति भेदभाव र गरिबलाई, अति गरिब धनीलाई चाहिँ तपाईँको हुने पहुँचवाला हुने मान्छेलाई चाहिँ हरेक महिना वर्षमा बजेट आइराख्ने, अनि त्यो गरिबको जहिले पनि त्यो सुकेको खर अहिलेसम्म आगो लाग्ला कि भन्ने डरमा बसिराख्नु, यो यस्तो जीर्ण अवस्थामा बस्नु के यो मानवताले देला त भनेको क्या?
गरेको कामको भुक्तानी पनि दिएन होइन, अनि पैसा पनि माथि ल्याउँदैन। अब त्यो कुरा सम्पूर्ण गाउँपालिका अध्यक्षलाई अथवा गाउँपालिकाको त्यो प्रशासनिक अधिकारीलाई बुझ्नु होला, सबै कुरा थाहा हुन्छ त्यहाँलाई। पोहोरदेखि त त्यो सन्तोषले अध्यक्षले फोन पनि उठाउनु छाड्यो, अब म पनि फोन पनि गर्न छाडेँ उसलाई होइन।
भनेपछि सन्तोष तिगलाले फोनै उठाउनु छोड्यो।
अनि मेरो फोनै उठाउनु छाडेर मैले फोन पनि गर्न छाडेको।
त्यसो भने तपाईँको उल्टो 20 लाख रुपियाँ पैसा गाउँपालिकाले दिएको छैन।
20 लाख रुपियाँ पैसा दिएको छैन गाउँपालिकाले र केन्द्रको बजेट साझेदारी हो कि।
हजुर।
परार साल त्यो 8 लाख रुपियाँ छुट्याएका थिए, त्यो माथि आएन भने त्यो 8 लाख पनि मलाई दिएनन्।
विश्लेषण गर्दाखेरि धेरैभन्दा धेरै चरम अवस्थामा भ्रष्टाचार भएको देखिन्छ। यो जीर्ण अवस्थामा छ। तपाईँको च्याम्लुङको गुफा भनेको कसरी अहिलेसम्म यत्रो वर्ष भयो, 5-10 वर्षको कार्यकालमा
त्यो 3 करोडभित्रको होइन, अगाडि नै बनाएको।
अझै अगाडि बजेट सरेको 20 लाख होला।
यो त हामीहरूले के अरे
त्यो अगाडिको गेट। ओ my God. त्यसो भनेपछि गेट बनाएका 3 करोडको हालत, 3 करोड आएको पैसा हालत यस्तो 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 यस्तो, यो पनि हुन्छ भनेको यसरी।
पैसा उठाएर बनाएका। यस्तो
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौँ ढिला नगरी फेरि पनि न्युज बुलेटिनबाट।
छत्र गाउँपालिकाको वार्ड नम्बर 6 साबिक सुधा वार्ड नम्बर 6 को च्याम्लुङ गुफाको त्यो जीर्ण अवस्था देखेँ कि आज म यहाँ आउँदा।
हजुर।
अनि त्यो के कारणले त्यो सम्पन्न हुन सकेन, त्यो बजेट भएन कि के भयो, त्यो मलाई थोरै बताउनु त।
बजेट नभएर उनीहरूले केही वास्तै गरेन होइन।
हजुर।
त्यो सम्पूर्ण कुरा चाहिँ गाउँपालिकामा आएर बुझ्नु होला होइन।
होइन, तपाईँले नभएको, तपाईँको कम, तपाईँको प्लस पोइन्ट चाहिँ भन्नु न त, किन काट्नु परेन?
मेरो काम गरेको पैसा पनि दिएन।
हजुर।
पैसा पनि ल्याएन होइन।
हजुर।
एउटा पैसा पनि ल्याएन, मलाई काम गर पनि भनेन अहिले होइन।
हजुर।
पैसा गरेको कामको भुक्तानी पनि दिएन होइन। अनि पैसा पनि माथि ल्याउँदैन। अब त्यो कुरा सम्पूर्ण गाउँपालिका अध्यक्षलाई अथवा गाउँपालिकाको त्यो प्रशासनिक अधिकारीलाई बुझ्नु होला, सबै कुरा थाहा हुन्छ त्यहाँलाई।
त्यो मैले बुझेँ। तपाईँले पहिला सुरुको लटमा जीर्ण अवस्थामा अहिले पनि सबै कुराहरू खिसकेछ, मक्किसकेछ हरेक कुराहरू। तपाईँले त्यो के अरे अब तपाईँले पहिला चाहिँ कति पाउनुभयो र कति काम भयो त, कति कति पैसा पाउनुभयो?
मैले त्यही 1 करोड 1.5 करोड जति कति पाएँ होला होइन।
1-1.5 करोड त्यहाँ सक्यो।
अनि त्यहाँबाट 20 लाख मेरो काम गरेको भुक्तानी बाँकी।
तपाईँले 20 लाख रुपियाँ भुक्तानी बाँकी।
अधुरो काम सकौँ भनेर तारम तार तागे तार कतिचोटि धाइयो, वाक्क भएर छाडेको मैले।
भनेपछि तपाईँले 20 लाख रुपियाँ पाउनु भएन?
20 बाँकी नै छ, काम पनि बाँकी नै हो होइन।
हजुर हजुर।
अनि उसले पैसै ल्याउँदैन, मैले गर्ने कुरा फस्ने कुरा आएन होइन।
हजुर हजुर।
अनि अहिले पोहोरदेखि त त्यो सन्तोषले अध्यक्षले फोन पनि उठाउनु छाड्यो, अब म पनि फोन पनि गर्न छाडेँ उसलाई होइन।
भनेपछि सन्तोष तिर्केलाले फोनै उठाउनु छोड्यो?
अनि मेरो फोनै उठाउनु छाडेर मैले फोन पनि गर्न छाडेको, एक गरेर त्यो खोजीनिति गर्दा राम्रो हुन्छ।
त्यो हामी एकदम त्यसमा तत्पर सामाजिक अभियन्ता भएपछि हामी जहाँ जहाँ जस्तो ठाउँमा पनि जान तयार छौँ होइन। तपाईँहरूलाई च्याङ्लुङ पैसा भुक्तानी भयो भने चाहिँ च्याङ्लुङ गुफा चाहिँ सम्पन्न गर्ने कि नगर्ने काम गरेर?
सम्पर्क गर्दा गर्दा पोहोरदेखि मैले सम्पर्क गर्न छाडेको हेर्नुहोस् होइन। त्योभन्दा अगाडि अफिसमा नि गएको, हरेक गरेको होइन, कुनै सुनवाई नहुँदाखेरि मैले अहिले चुप लाएर बसेको।
त्यही त, अब तपाईँले बजेट पाउनुभयो भने तपाईँको भुक्तानी पैसा भयो भने चाहिँ काम गर्न आउनुहुन्छ कि हुन्न भनेको?
हजुर, अब बजेट ल्याएर गएर अफिसले भन्नु पर्यो नि त, बजेट ल्याएर लु काम गर भन्नु पर्यो, उसले भन्न पनि सक्दैन, काम गर बजेट ल्याउँछु नि भन्न सक्दैन नि त।
त्यही त, त्यसो भने तपाईँको उल्टो 20 लाख रुपियाँ पैसा गाउँपालिकाले दिएको छैन।
20 लाख रुपियाँ पैसा दिएको छैन गाउँपालिकाले र केन्द्रको बजेट साझेदारी हो कि।
हजुर।
परार साल त्यो 8 लाख रुपियाँ छुट्याएका थिए, त्यो माथि आएन भने त्यो 8 लाख पनि मलाई दिएनन्।
हजुर।
त्यो पैसा कता खर्च गरे त्यो अफिसले जान्दछ।
हजुर।
त्यो 3 साल भयो त्यो बन्द भएको, 3-4 साल भयो बन्द भएको।
4 साल भइसक्यो।
हाम्रो अहिले चाहिँ हाम्रो त्यो के जाति वडा अध्यक्ष छ नि, हाम्रो बारम्बार कुरा भइरहन्थ्यो।
वार्ड नम्बर 6 को वार्ड अध्यक्ष।
उहाँले नि खोज अहिले चाहिँ पछिको वडा अध्यक्ष नि अब उहाँसँग नि हाम्रो फोनबाट वार्ता भइरहन्थ्यो।
हजुर।
सबै विस्तृत कुरा मैले उहाँलाई बताइदिएको होइन। अब यदि होइन रहेछ भने तपाईँ अफिसमै गएर बुझ्नुहोस् के कारणले ठेकदारले नगरेको भने बुझ्नुहोस् भनेर उहाँलाई पनि मैले त्यही कुरा भनेको हेर्नुहोस् अब। अनि अब हेर्नुहोस् न, अब काम लगाउने पैसा नदिने पैसा नल्याउने गर्ने के छ हो?
त्यही त, ठिक छ ठिक छ। हामी एकचोटि गाउँपालिका गएर प्रशासक अधिकृतसँग चाहिँ त्यहाँ समन्वय गर्छौँ, के रहेछ बुझेर तपाईँलाई कन्ट्याक्ट गर्छौँ। त्यसपछि तपाईँ त्यो उहाँले बोले अनुसारले त्यो भुक्तानी हुने भयो भने तपाईँ तुरुन्तै आएर यो च्याङ्लुङ गुफा सम्पन्न गरिसक्नु पर्यो है।
भुक्तानी गरेर मात्रै 20 लाख भुक्तानी गरेर अरू कामको पैसा पनि व्यवस्था हुनु पर्यो नि त भाइ।
त्यो हामीले व्यवस्था त्यो त्यहाँ कुरा गर्छौँ, के रहेछ त्यसको मुख के रहेछ।
हो, मेरो 20 लाख सुन्नु न, मेरो 20 लाख रुपियाँ भुक्तानी दिनु पर्यो, अनि पैसाको ग्यारेन्टी हुनु पर्यो नि त अनि काम गर्नुलाई।
त्यो वातावरणमा प्रशासक अधिकृतसँग त्यहाँको बुझ्ने प्रयास गर्छु, त्यसपछि तपाईँ
होइन, मैले भनेको यदि भुक्तान मलाई काम लाउँदैन भने मेरो चाहिँ फरफारा गर, मेरो त दुनियाँ धरौटी छ, ग्यारेन्टी मेरो चाहिँ 15-20 लाखको चाहिँ धरौटी बसेको छ, 5% धरौटी काटिएको पैसा छ, लगभग 20 लाख जति चाहिँ ग्यारेन्टी र पैसा गरेर त्यहाँ अफिसै रहन्छ होइन। अब मलाई चाहिँ सुरक्षित गरेर मेरो भुक्तानी दिएर पैसाको व्यवस्था गरेर किन गरिरहेछ? दिएको काम नगरी कोही हिँड्छ भाइ?
ल ल ल ल, त्यसो भने म तपाईँलाई फेरि कन्ट्याक्टमा सम्पर्कमा बस्छु है त।
गर्नु त्यहाँ गएर के कारणले यो ठेकदार आएको होइन कि के आएको होइन कि गरेर सोध्नुहोस् त्यहाँ होइन, के कारणले यो भएको भनेर सोध्नु न त्यहाँ गाउँपालिका अध्यक्षलाई, प्रशासनिक अधिकारी फर्काउनु तपाईँहरूले।
ल ल, त्यो आउँछ, त्यो पालो आउँछ। पहिले मैले ठेक्कापट्टा ठेकेदारसँग कन्ट्याक्ट भयो, दाइसँग भयो, अब त्यसपछि आउँछ कुरा बिस्तारै है।
सुन्नु न, नभए न हाम्रो त्यो के जाति महाजन के अरे हाम्रो के अरे वडा अध्यक्ष कि नाम पनि हो, उहाँसँग पनि हामीले कतिचोटि वार्ता गऱ्यौँ
महेन्द्र महाजन वार्ड अध्यक्ष। ल ल, एकचोटि हामी प्रयास गर्छौँ के रहेछ।
होइन।
ल
यो प्रयास गर्नु, मेरो भुक्तानी दियोस्, अनि पैसाको ग्यारेन्टी ल्याउनु पर्यो, अनि काम लाग्ने भयो भने हामी किन गर्दैन, दिएको काम गर्छौँ नि।
ल ल ल ल। छत्तर गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित सुदापमा अहिले उपस्थित भएको छु र यो च्याङ्लुङ गुफाको अवलोकन गर्दाखेरि मन मस्तिष्कबाट नै म पोलेर आयो, किनभने यो ठाउँमा हेरिराखेँ मैले आज यो कस्तो होला भन्ने कुरा विश्लेषण गर्दाखेरि धेरैभन्दा धेरै चरम अवस्थामा भ्रष्टाचार भएको देखिन्छ। यो जीर्ण अवस्थामा छ। तपाईँको च्याम्लुङ गुफा भनेको कसरी अहिलेसम्म यत्रो वर्ष भयो, 5-10 वर्षको कार्यकालमा च्याम्लुङ गुफामा भ्रष्टाचार भएको भनेपछि अहिले नै देख्न सकिन्छ, बुझ्न सकिन्छ। यस्तो गुफा हेर्नुहोस्, कुनै पनि भवनहरू चाहिँ मर्मत सम्भार अथवा सम्पन्न भएको छैन, देख्नु होला। र हामी त्यहाँ जाँदैछौँ र यस्तो चरम अवस्थामा अझै पनि हामी यस्तो भ्रष्टाचारले लिप्त भएको ठाउँ यो एउटा च्याम्लुङ गुफा पनि हो जस्तो लाग्यो। यति धेरै सम्पन्न हुनुपर्ने, 5 वर्ष 10 वर्षमा यो पहिला कम सम्पन्न हुनुपर्ने ठाउँमा किन भएन त? यो बिस्तारै यसको खोज तलास गर्दै हामी यसको ठेकेदार को छ, ठेकेदारलाई चाहिँ तुरुन्तको तुरुन्त ठेकेदारलाई के अरे सम्पर्क गरेर हामी बुझ्न चाहन्छौँ। र यो च्याम्लुङ गुफाको अध्यक्ष को हुनुहुन्छ, च्याम्लुङ गुफाको अध्यक्ष यो उहाँ को हुनुहुन्छ, उहाँलाई पनि यो के अरे सम्पर्कमा ल्याएर यो अगाडि यस्तो जीर्ण अवस्थाको च्याम्लुङ गुफा यो कसरी चाहिँ यो तपाईँ हामी कति साह्रो भ्रममा परिरहेछौँ, कति साह्रो भ्रष्टाचार भएको छ भन्ने कुरा यहाँबाट देखिँदैन भन्नुहोस्। यो गुफा च्याम्लुङ गुफा भनेर प्रचार प्रसार गर्ने सबैले, त्यसपछि यो यसको के भएको, यसको यो तपाईँको हेर्नुहोस् काठहरूले बनेको छ, यसमा बजेट कति कति भयो होला यो यस्तो जीर्ण अवस्था यो देखिसक्नुभयो। यो के हो तल, यो भूत, यो के यो भूत हो कि यो शौचालय हो कि यो के बनाएको, यो मुनिको अवस्था के हो, यो भूतखाना त होइन होला यो। यस्तो अवस्थामा पनि अझै पनि हामी यति जनता सोझो छौँ, यति भेडा सोझो छौँ। ल हेर्नुहोस् यो के हो यो, यहाँ त यहाँ यो भूत तर्सने ठाउँ हो कि यो? यस्तो जीर्ण अवस्थामा पनि अझै पनि हामी मौन भएर बसेका छौँ है। यति साह्रो भ्रष्टाचार भएको रहेछ। यहाँ को हुनुहुँदो रहेछ यो अध्यक्षहरू, हामी उहाँहरूसम्म सम्पर्क गर्नेछौँ। र यो कुनै पनि सम्पन्न, यो कुनै पनि च्याम्लुङ गुफा भनेर के न हो भनेर हामी आयौँ यहाँ हेर्नको लागि। तपाईँको यो त यो हुन्छ यसरी देशको बजेटलाई अनियमित गरेर लुटपाट भएर गरेर भ्रष्टाचार गरेर ल हेर्नुहोस् यो हो यो अवस्था, यो के हो, यो यसरी बन्छ गुफा। अनि यो यसरी घर बनाएर यो यसरी यो जीर्ण अवस्थामा बनाएर यो चल्छ। यो हाम्रो देशमा के भइरहेछ यति साह्रो? यो भ्रष्टाचार गरेर चाहिँ के पाइन्छ, हामीले के पाउनेवाला छौँ? अवस्था यस्तो जीर्ण अवस्था छ। तपाईँलाई अझै यता लगेँ यहाँ पनि यसको बजेटहरू कहाँ गए, यसको बजेटले के के गरियो, यसको बजेटले कहाँ कहाँ घर बनाइयो, यसको बजेटले कसको घरमा चाहिँ पालन पोषण भयो, कसको घर धनी भयो, यो सब कुराहरू चाहिँ खोज तलास हुँदै जान्छ बिस्तारै। र यस्तो जीर्ण अवस्थामा आएको च्याम्लुङ गुफामा एकदम नाजुक अवस्थामा यो भनेको तपाईँको आजभन्दा 20 वर्ष 25 वर्ष अगाडिको अफगानिस्तान युद्धमा, अफगानिस्तान युद्ध इराक युद्ध भएको जस्तै अवस्था देखियो। ल हेर्नु, अब यसलाई हामीले च्याम्लुङ गुफा भन्छौँ। ल हेर्नु, यो अवस्था अत्यन्त भ्रष्टाचार, चरम अवस्था भ्रष्टाचार भएको देखिन्छ। हामी अझै तल जान्छौँ, के रहेछ। योलाई च्याम्लुङ गुफा भन्नुको सट्टा भूतघर भन्दा भइगयो नि।
भूतघर, भूतघर।
यो भूतघर किन हुँदैन? ल हेर्नुहोस्, यो राति 12-1 बजे आउनु सकिन्छ यस्तोमा? सम्भव छ यस्तो राति राति आएर? के भइरहेछ हाम्रो गाउँपालिकामा, के भइरहेछ हाम्रो जिल्लामा, के भइरहेछ? कति साह्रो हामी पटमूर्ख भयौँ कि यस्तो भ्रष्टाचारले लिप्त बनाएर भ्रष्टाचारले मान्छेलाई सक्दाखेरि पनि हामी विरोध गर्न नसक्ने यो कस्तो अवस्था हो हाम्रो जिल्ला। हामी अरूलाई भ्रष्टाचार गर्न दिन्छौँ अनि हामीले उनीहरूलाई सपोर्ट गरेर चाहिँ आनन्द लिन्छौँ। यो के हो यस्तो? यो ल हेर्नुहोस्, पर सक्नुपर्ने काम कहाँ सक्यो त, खै कता सक्यो, सम्पन्न कहाँ भयो? च्याम्लुङ गुफा सम्पन्न कहाँ भएको छ यो हामीलाई बताइदिनु पऱ्यो। यस्तो पनि हुन्छ भनेको, यो यति चरम भ्रष्टाचार हुँदाखेरि भएन, मन पिरोल्दैन भनेको क्या, मनले कति थाम्न सकेको मनले चाहिँ। ल हेर्नुहोस्, यसको खै यो अवस्थामा यो कसरी बनिरहेको छ? यो गुफाको नाममा कति धेरै भ्रष्टाचार भएको खै, यहाँको टिनहरू खै के यहाँ पानी पर्दैन? यो के हो यो? हो चाहिँ के यो? What is this? What the hell is this? यो के हो यो? हो चाहिँ के हो क्या यो? यो भूतघर हो कि गुफा हो यो? What is this? के हो यो? हँ? यस्तो अवस्था हुन्छ भनेको क्या, यस्तो चरम भ्रष्टाचार हुन्छ भनेको क्या। तल हेर्नु, तल मुनि पनि हेर्नुहोस्, तपाईँलाई म क्यामेरा तान्छु। यहाँदेखि तल धेरै नजाउँ, यहाँदेखि तल नजाउँ, तल मुनि पनि हेर्नुहोस् टिन छैन, जस्ता छैन। तपाईँको एउटा स्केलेटन हुन्छ नि मुर्खुटा जस्तो कभर, त्यो मात्रै राखिएको छ जसरी यो जीर्ण अवस्थामा। ल हेर्नुहोस्, अनि यो गुफाको नाममा चरम भ्रष्टाचार गर्ने व्यक्तिहरू को को हुन् खोज तलास गरेर नि के अरे कठघरामा नउभिएको हुँदैन।
एक एक गरी छानबिन।
यहाँ त लास्टै यो चरम अवस्थामा भ्रष्टाचार भएको देख्छु म। ओ my God, यस्तो पनि हुन्छ यो।
अनि च्यारुङ गुफा भन्यो, अनि गुफा हामीले बनाएको छौँ भन्यो, भ्रष्टाचार गर्यो। यो पाराले कसरी चल्छ? यो हो त, यो भएको प्राकृतिक अर्ग्यानिक ठाउँलाई झन् बिगारेको देखेन अब यो पाराले। मैले यतिकै रमाइलो थियो, पहिला जे छ त्यो राम्रो थियो। अब यहाँ गुफाको नाममा, त्यसपछि तपाईँको मन्दिरको नाममा, त्यसपछि तपाईँको आवासीय निवास भन्दा पनि अर्को के ग्रुपहरू ग्रुपको नाममा घरहरू बनाउनु भनेको चरम भ्रष्टाचार हो। त्यसलाई चाहिँ अब विरोध गर्नुपर्ने अवस्था आयो, किनभने यहाँ करोडौँ लगानी हुन्छ, 80% भ्रष्टाचार भइरहेको देखियो यो ठाउँमा। म आज पहिलोचोटि आएँ यो ठाउँ, छिरेको थिइनँ म। यो ठुलो गलत हो, यो भ्रष्टाचार यति धेरै भएको रहेछ, यो भनेर साध्यै छैन, कल्पना गर्न सकिँदैन। तुरुन्तको तुरुन्त यो च्यारुङ गुफाको के भएको जानकारी गर्नको लागि हामी फेरि अर्को लाइभमा आउनेछौँ। बजेट नआएको कि बजेट आएर पनि भ्रष्टाचार भएको कि के हो यो यस्तो? ल हेर्नु, What is this? यो भूतघर हो कि के हो यो? यो के हो त, भूतघर हो यो? My God, डरै मर्दो या। यो बाह्र यो भ्रष्टाचार, यहाँ चरम भ्रष्टाचार भएको छ।
भ्रष्टाचार त भयो,
भयो भयो भयो, यो काम पुरा भएन, भ्रष्टाचार धेरै भयो क्या।
काम पुरा भएन,
हेर्दा मैले पनि दोबारा मन गरेँ।
भयो। अब अहिले तपाईँको पुरै हुन्छ पुरा काम भन्थे, 3 वर्ष भइसक्यो गरेका छैनन्।
हजुर, तपाईँको शुभ नाम?
मेरो शुभ नाम केशर बहादुर खड्का।
खड्का। तपाईँ सुधाप छको।
हजुर, सब शुभ।
अनि यो भ्रष्टाचार हुँदाखेरि कोही विरोध गर्ने मान्छे आएनन्?
आएनन्, आएन।
हेर्नु त त्यहाँ उता पर हेर्नु त, त्यहाँ पर तपाईँको एउटा ऊ पनि छैन, हेर्नु त, त्यो माथि केही बनेको छैन, हेर्नु त।
अब यहाँ अफिसमा मालमत्ता राखेको थिएँ, ती मालमत्ता सबै उठाएर लगे, ट्राकटुक लगे।
लगे भनेपछि यो चरम भ्रष्टाचार भएको देखियो।
यो धनकुटाको ठेकदार थियो यहाँ।
देखियो देखियो, मैले पनि देखिरहेको छु, यस्तो पनि हुन्छ। धनकुटाको ठेकेदार छ नि, हाम्रो कुरा हुन्छ बिस्तारै। भ्रष्टाचार त भयो त ठेकेदारबाट भयो कि गाउँपालिकाबाट भयो भन्ने कुरामा आयो क्या।
त्यो चाहिँ अब हजुर जानिएन होइन, अब हामी त सोधा सिधा मान्छे, के जान्नु के थाहा।
हजुर, तर भ्रष्टाचार भयो।
भ्रष्टाचार भयो, 3 करोड रुपियाँ चाहिँ परेका भन्थ्यो त्यति बेर,
यहाँ 3 करोड चाहिँ यहाँ 3 लाखको काम भएको छैन, यहाँ 3 लाखको काम भएको छैन।
भएको छैन।
तपाईँको यो छ नि, यो चाहिँ के हो त? यो के बनाएका
यो बजार लाग्ने ठाउँ हो, यसो नेताले बनाएका
नेताले? आमामा नेताले यस्तो बनाउँछ?
बनाएको चाहिँ।
अब नेताहरू त अर्ग्यानिक नेता पो रहेछ नि त। अर्ग्यानिक क्या, तपाईँको एउटै खर एउटै उको के अरे सेउलाले बनाएर नेताहरूले यहाँ कार्यक्रम गरे।
यो होइन, हिजो अस्ति यो त भोटमा यो भानुभक्त आएको थियो कि, अनि यहाँ भाषण गरेको
ए भानुभक्त ढकालको लागि यति यो बनाएका, तर देखायो नि जनताले।
बनाएको। जनतालाई त मैले डाइरेक्ट भन्दै थिएँ त।
यो के आयो भने तपाईँको दबाई काण्डले गर्दा, कोरोनाले गर्दाखेरि भानुभक्त हराए।
त्यो यसो अर्को कुरो के सुन्यो भने अब हो कि होइन होइन, बाहिरका पैसा 75 करोड ल्याएर यो मान्छे गुम भयो
ढकाल।
ढकाल। अब रस्तामा हिँड्दा हिँड्दैका मान्छे पक्रेर तँलाई कोरोना लागेको छ भनेर क्वारेन्टाइनमा राखिदियो, नखानु नपिनु, हो कि होइन?
हजुर हजुर,
मान्छे कति मरे, यस्ता मुलालाई भोट दिएर काम दिन्छ, म चाहिँ दिँदिनँ, अहिले भानुभक्त हराउनुपर्छ भनेर चाहिँ मैले बोलेँ।
तपाईँ लाग्नुभयो भनेपछि अनि भानु ढकालले यसरी चाहिँ यो बनाउँदाखेरि भानु ढकालले यसरी चाहिँ तपाईँको स्वागत गरे होइन त। यो लक्षणले पनि त तपाईँको यो लक्षणले पनि त भानु ढकालले जित्दैन जस्तो देखिन्छ नि त, जित्दैन नि त।
जित्यो त कि।
यो लक्षण हेर्नु न, जनताले दिएको ट्याक्स करले तिरेको 3 करोड पैसा यहाँ झम्मे पारे होइन त।
अब सन्तोष आएको थियो तेह्रथुमको मन्त्री, ऊ त्यहाँ भाषण गर्यो अफिसमा।
हाम्रो उता सन्तोष भन्नेले
हो कि। अब मलाई पनि बोलाए उनले, मलाई भने कि होइन मेरा बुवा जस्ता मान्छे रहेछौ, मलाई यस्ताले जिताएर पठाउनु पर्छ भनेर भोट दिन्छु भनेर मैले दिएँ
ए ए त्यसो भने तपाईँको त्यो बेला चाहिँ तपाईँको सन्तोष भने चाहिँ काङ्ग्रेसका उसलाई दिनुभयो।
कङ्ग्रेस।
यो चाहिँ काङ्ग्रेसका त्यता बसे,
अनि होइन मैले बालन शाहलाई पनि दिएँ।
बालेनलाई पनि दिनुभयो। ल धन्यवाद। तर जेसुकै यो चरम भ्रष्टाचार हो कि तपाईँ मलाई बताउनु त।
यो त
3 करोड छुटिँदा यो त यो माथिको डाँडा हेर्नु बा, त्यो डाँडा तपाईँको सुन्नुहोस् न, ऊ माथिको डाँडा भन्दा यो चाहिँ कहाँ छ भने सिन्धुलीमा सिन्धुली गढी, अनि गोर्खामा गोर्खागढी, गोर्खागढी भन्ने छ कि गोर्खा दरबार, त्यसमा चाहिँ यो पुरानो सबैभन्दा पुरानो उहिले युद्ध परेर राखेको के अरे त्यो जुन छ नि उसको त्यो दरबार, त्यो यस्तो अवस्थामा छ भने चाहिँ यो चाहिँ कुन दरबार हो त?
यो त खै दरबार बनाएको होइन,
यो कुन दरबार? यो दरबार हो हामीलाई
मन्दिर नै बनाइन्छ भनेर भन्थे त्यति बेर। न मन्दिर हो न केही अफिसै बनाए, यो चाहिँ बुझिनँ मैले होइन। अब यो गेट छ नि, यो छिर्ने गेट, यो छिर्ने गेट त्यो 3 करोडभित्रको होइन, अगाडि नै बनाएको होइन।
अझै अगाडि बजेट सरेको 20 लाखको होला
यो त हामीहरूले के अरे
त्यो अगाडिको गेट। ओ my God, त्यसो भनेपछि पैसा उठाएर गेट बनाएका 3 करोडको हालत, 3 करोड आएको पैसा हालत यस्तो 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 यस्तो, यो पनि हुन्छ भनेको यसरी भनेपछि तपाईँहरूले पैसा उठाएको गेट पो आउनु त, यो गेट पनि राम्रो रहेछ त।
पैसा उठाएर बनाएका यस्तो।
ए भनेपछि त अहिले त यो त
बाहिर विदेशको मान्छेले पनि पैसा हाले।
विदेशका मान्छेले अथवा तपाईँहरू गाउँ टोल छरछिमेक बनेर यो गुफा यो तपाईँले यो गेट बनाउनु भयो,
विदेश यो गेट हामी सबैले
मिलेर बनाउनु भयो।
5000 रुपियाँ दिएको छु मैले, 5000।
कति हजार यो गेट बनाउनु लागि? यो गेट बनाउनु तपाईँले 5000 दिनुभयो।
दिएँ।
अब
त्यहाँ मेरो नाम पनि छ।
ए ल मैले बुझेँ। अब तपाईँले जनताले दिएको ट्याक्स तिरेको पैसा, सरकारबाट आएको 3 करोडको पैसा चाहिँ यो हो हालत। यो
यो बनाएँ,
बनाए, यो बनाए, टोयलेट बनाए तलको,
त्यो टोइलेट बनाएँ, अनि यो सिँढी बनायो।
यो सिँढी तलको सिँढी बनाए।
तल तल।
यो सिँढी नि भा, यो सिँढी 3 करोडको सिँढीले कहाँ भ्याउँछ र? यो त यो भन्यो भने त 5 लाख 6-7 लाख पनि पर्दैन 10 यो सिँढी। अनि यस्तो चरम अवस्थामा भ्रष्टाचार भएको छ र साथीभाइ आफन्तहरू सबै मलाई चिन्ने दाजुभाइ दिदीबहिनीहरू, यस्तोको विरोध गर्नुपर्छ। हामीले यस्तोलाई विरोध गरेर सक्षम नागरिक बन्नुपर्छ, स्वविवेक प्रयोग गर्नुपर्छ भन्ने कारण यो हो। हामी एउटा दुई केजी चामलमा, 2 केजी बिउमा, 3 केजी, 4-5 केजी, 2-4 हजार पैसा बिक्नु हुँदैन। हेर्नु, तपाईँहरूले तिरेको ट्याक्स, विदेशमा रहनुहुने साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले तिरेको ट्याक्स, नेपालले नै तिरेको ट्याक्स पैसाले 3 करोडको हालत यस्तो छ। यो वार्डको गतिविधि अनि सुधारको लागि के रहेछ भनेर बुझ्न हामी आएका छौँ। भ्रष्टाचार नियन्त्रणको लागि हामी अगाडि बढिरहेछौँ र टोल टोल छ छिमेक सबै ठाउँमा भ्रष्टाचार भइरहेको, गाउँपालिकादेखि वाडा कार्यालयसम्म भ्रष्टाचार भएको कारणले गर्दाखेरि के रहेछ त भन्ने कुरालाई वाडा कार्यालय क्षेत्र को को हुनुहुन्छ, कर्मचारी छ कि छैन, सबै सामान गरिरहेको छु, सबैले हेर्नु ल। सुधारमा एउटा पर्यटकको पनि सम्भावना बढेको ठाउँ हो र यो ठाउँमा के कसो छ बुझ्नको लागि सिधा क्षेत्र गइरहेको छु। यता भित्र यता। नमस्कार नमस्कार सबैलाई। नमस्कार। काम राम्रो भइरहेछ, तपाईँले राम्रो काम गर्नुभएको छ, जनता सामु राम्रो गर्नुभएको छ सोध्न मात्रै खोजेको। के छ भन्नु त बहिनी, बोल्नुपर्छ।
मलाई सोध्नु भएको?
बोल्नु के छ सुधारमा अहिले एकदम राम्रो काम भइरहेछ होइन?
हजुर, भन्नुहोस् न।
वार्ड अध्यक्षहरूलाई काम चाहिँ कस्तो भइरहेछ यसो जानकारी गराउँदा, मतलब जनताहरू सामु चाहिँ के भइरहेछ, राम्रो काम भएको छ छैन?
राम्रो भएको होला नि।
भएको छ, कम्प्लेन कहीँसम्म छैन ल, धन्यवाद। तपाईँको दिदी भन्नु के छ, काम राम्रो छ, कम्प्लेन केही छैन, गर्दै हुनुहुन्छ होइन?
गरिँदैछ सर।
त्यसो कारणले गर्दाखेरि जनतालाई राम्रो काम गर्नुहुन्छ भनेर हामी यसो कहिलेकाहीँ आइरहेको छौँ। तपाईँको शुभ नाम के गर्दै हुनुहुन्छ तपाईँ भन्नु?
मेरो कुमार खड्का, म बसेको यहाँनिर काम कर्मचारी।
यहाँ अहिले के तपाईँ यहाँको कर्मचारी? के को कर्मचारी हो? के को भन्नु त?
प्राविधिक हो, प्राविधिक हो।
हजुर, प्राविधिक। तपाईँ चाहिँ भन्नु त के को?
म सामाजिक परिचालक।
सामाजिक परिचालक। ल ठिक, तपाईँ?
म त स्वास्थ्य बिमा दर्ता सहयोगी हो।
Thank you so much. काम तपाईँले राम्रै गर्नुभएको छ होइन? ल म हामी वडा कार्यालय कहाँ हो? कोठा कताबाट छिर्नुपर्छ?
अध्यक्ष हो।
ल thank you so much. हजुर यहाँको के छ केही
म झर्कबहादुर मगर, यहाँ म डाक हुँ, यहाँ चाहिँ धनुष सेवाग्राही।
सेवा काम? हाम्रो अहिलेको वार्ड अध्यक्षले, युवा वार्ड अध्यक्षले राम्रो गर्नुभएको छ
अध्यक्षलाई त खै के गर्ने, उहाँहरूले गर्दै हुनुहुन्छ होइन।
अनि उहाँले नभनी त कहाँ सकिन्छ र, पहिला अध्यक्षले पनि भन्नुपर्छ, अनि तपाईँलाई पनि सजिलो हुन्छ।
भन्नु चाहिँ अब कसले भन्ने के भन्ने, हामी त आएर सिधै चाहिँ कर्मचारीसँग आउँछौँ, काम गराउँछौँ, हिँडिहाल्छौँ।
हजुर हजुर,
अब राम्रो नराम्रो मलाई थाहा छैन, भइरहेको छ।
तपाईँहरूको काम चाहिँ जे होस् राम्रो भएको छ है। Thank you. बुवा हजुरबा नमस्कार। तपाईँ यहाँ के वार्डमा के गर्नु, काम गर्नु आउनुभएको? काम लिनु
यहाँ टिकट तिर्न आएको म।
तिरो ए जग्गाको ए काम हुँदैछ?
अँ। अँ। भयो।
ल ल, thank you so much.
अध्यक्ष हुनुहुन्न, बाहिर हुनुहुन्छ।
हाम्रो अध्यक्षज्यू कहाँ जानुभयो?
अहिले पस्नु भएको होला।
ओहो नमस्कार नमस्कार अध्यक्षज्यू।
तपाईँ सामु हामी एकदम धन्यवाद छ। हामी तपाईँ सामु थोरै भराकुसारी र केही कुराहरूलाई पनि यहाँ लाइभली गर्दैछौँ होइन, किनभने हाम्रो एउटा भ्रष्टाचार नियन्त्रणको लागि अनि गाउँपालिकाभित्रमा तपाईँले एउटा जुन यसलाई चाहिँ ब्रान्चै भन्नु पऱ्यो, शाखा उपशाखा जस्तो एबी, अब गाउँपालिकादेखि माथिमा चल्ने त वाडा हो नि त होइन। के छ अध्यक्षज्यू, हामीलाई एउटा जानकारी होस् कि मैले धेरै कुराहरू सुनेँ, सुदापमा कामहरू पनि ठिकै मात्रै भएको छ भन्ने कुरा। अनि हामी जुन बाटो अहिले आयौँ त्यो बाटो पनि तपाईँको एकदम जीर्ण अवस्थाको छ। यो आज 5 वर्ष भयो तपाईँको कार्यकाल लगभग होइन, अब लगभग 12-13 महिना मात्रै बाँकी छ। यो अवस्थामा चाहिँ तपाईँले गरेको कुराहरू छत्तर गाउँपालिका लगायत तपाईँको जुन यो छत्तर गाउँपालिकाबाट आएको बजेटहरू कहाँ कहाँ लागू युज भयो अथवा दिए दिएनन्, अथवा यो सुदापमा मैले जुन आजभन्दा 3-4 वर्ष अगाडि दिएको बाटो अहिले पनि त्यो अवस्थामा छ। अब बाँकी छ 12-13 महिना, 12-13 महिनाभित्रमा तपाईँले के गर्न सक्नुहुन्छ र हामीलाई आश पनि छैन। तैपनि तपाईँले यो 3-4 वर्षभित्रमा चुनावभन्दा अगाडिको कुरा, चुनाव जितिसकेपछि तपाईँले सुदापलाई चाहिँ के गरिदिनु पर्छ गर्नुभयो अध्यक्षज्यूले, हामीलाई एकदम छातीमा हात राखेर क्लियर कुरा नभएको नभएको वार्डले गाउँपालिकाले सहयोग नगरेको नगरेको कुराहरू के के छ हामीले क्लियर गरिदिनु पर्यो।
सर्वप्रथम त यहाँहरू द्वयलाई स्वागत पनि गर्न चाहन्छु र यहाँहरूले एउटा रिपोर्टिङको लागि मेरो कार्यकक्षसम्म अथवा अफिससम्म दुःख पाइदिनु भएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा जनतालाई सूचीकृत गराउने विषयमा यहाँहरूले एउटा प्रश्न गर्नुभएको छ, एउटा अभियान सञ्चालन गर्नुभएको छ, यसमा म अत्यन्तै खुसी छु। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले गरेको कुराहरू निर्वाचित भएदेखि यताका गरेका विकास निर्माणका कुराहरू पनि छन्, धेरै गर्ने प्रयास गरिएकाहरू पनि छन्, कतिपय सफल भए, कतिपय चाहिँ अलिकति सम्भावना नरहेका विषयहरू पनि छन्। कति गर्दै लाँदाखेरि सानोतिनो बजेटले अलि नभ्याउँदो रहेछ, साना साना कामहरू गर्दै जाँदाखेरि बाटोको अवस्थाहरू प्रायः त्यस्तै छन्। अब मेन यहाँ आउनुभएको बाटैबाट सुरुवात गरौँ न।
हजुर।
यो आउनुभएको बाटो यो गत तपाईँको चाहिँ 81-82 एक खालको प्रयास गरिएको थियो, पहल गरिएको थियो, त्यसमा सफल भइएन, माथि मन्त्रालय त्यस्तै भइहाल्यो।
पिच रोडको लागि नै, पिचको लागि।
हामीले
आवश्यक पनि आवश्यक
82-83मा चाहिँ माननीय सीता गुरुङ मार्फत हामीले एउटा 2 नम्बर वडा अध्यक्ष म भएर योजना पेश गरेको थियौँ। त्यसमा लगभग यो चाङलुङ गुफा पर्यटक स्थललाई छुवाउने र मच्छिन्द्र र एउटा ताक्लुङ मेला रामनवमी भनौँ न, त्यसले पनि छुवाएर चाहिँ तपाईँको चाहिँ हाइवेसँग कनेक्ट गरेर शुक्रबारे नाब्लुङ भालेपोती भनेर त्यसरी एउटा बजेटिङ गरेर 3 करोड रुपियाँ बजेट ल्याउन सफल भएको थियौँ गत 82-83मा। त्यसलाई सर्वेसम्म गरियो, तर भदौ 30को जेनजी आन्दोलनपछि मन्त्रालयबाट विनियोजित बजेटहरूको यता कार्यान्वयन गराउनु सकिएन, त्यो भएर अलि लथालिङ्गै छ। त्योभन्दा अगाडि चाहिँ अगाडिको हकमा चाहिँ हामीले पालिकाबाट पनि केही बजेटहरू लगाएर र प्रधानमन्त्री रोजगारको बजेट के अरे व्यक्तिहरू पनि त्यहाँ खटाएर चाहिँ बाटो सोलिङहरू पुरा गर्ने, खाल्डोहरू पुरपाल गर्ने, सोलिङसम्म गर्ने चाहिँ भएकै हो। तर अहिले पछिल्लो समयमा आएपछि यो सोलिङलाई चाहिँ अलिकति बढी मात्रामा चाहिँ असहज बाइकहरू सानो गाडीहरू कुद्न असहजले गर्दाखेरि माटो हाल्ने कार्य गर्छन्। त्यही माटो हाल्ने कार्यले तपाईँहरूलाई अलिक गाह्रो भयो होला, नभए चाहिँ सोलिङ चाहिँ चरण भइसकेको सोलिङको बाटो हो। र बाटोकै सवालमा यहाँ सुदापमा चाहिँ तपाईँको दुईवटा बाटो छ। एउटा शुक्रबारे जोडेसला हुँदै माथिबाट आउने बाटो छ। त्यो बाटोमा म कार्यकालमा निर्वाचित भइसके पछाडि यहाँ तपाईँको चाहिँ बाह्रै मास गाडीहरू पहिला कुद्दैन थियो, अहिले हामीले कुदाउन सफल भएको छौँ, कुद्दैछन्। बस आउने जाने गर्छ, अब प्यासेन्जर हुँदाखेरि प्रायः आउने नै गर्छ, सुदाप बस आइपुग्छ। त्यहाँ पनि म निर्वाचित भए त त्यहाँ 35-40 लाख रुपियाँको बजेट माथि सङ्घबाट तानेर चाहिँ एउटा ग्राभलको सुरुवात गऱ्यौँ र वडाको केही बजेटहरूले हामीले सोलिङ गरेर त्यो बाटोलाई पनि बनायौँ। अब बजार त च्याङ्लुङ बजार आसपास त तपाईँको सामान्य ग्राभल गरेका छौँ, त्यो तपाईँले देख्नुभएकै छ। अब यो छोटो दूरी सानो क्षेत्र एउटा टोल र एउटा बस्तीलाई समेट्नुपर्ने बजेटहरू चाहिँ प्रायः स्थानीय सरकारबाट चाहिँ सानो सानो बजेटिङहरू गर्दा, टुक्रा टुक्री बजेटहरू गर्दाखेरि चाहिँ स्थानीय सरकारबाट चाहिँ 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख
तपाईँले यो कुरा काटेँ, तपाईँले होइन जस्तो गाउँपालिका स्थानीय सरकारले चाहिँ तपाईँलाई चाहिँ जस्तो यो वार्ड नम्बर 6 सुदापमा तपाईँहरूलाई चाहिँ कतिको सहयोग पुगेको छ क्या? मतलब भनेको जस्तो बजेट दिएको छन् कि छैनन्, अथवा मनमानी चाहिँ गरिरहेछन् कि हामीलाई कम दिने, एउटा वार्डलाई कम दिने, अर्कोलाई धेरै दिने, अथवा के तपाईँलाई चाहिँ जेठी र कान्छीको जस्तो तुलना गरे जस्तो, जेठी श्रीमती र कान्छी जस्तै छुट्याएर दिने कि त्यो पनि वातावरण बनाएका छन् कि होइन भने तपाईँले यो सुधारमा अहिलेसम्म गरेको कामहरू तपाईँले सोलिङ गरेको बुझ्यो। त्यहाँदेखि जस्तो यो हेर्छु यो गाउँ, यो तपाईँको वाडा कार्यालयमा पनि तपाईँको वाडा कार्यालय बनेको छैन जस्तो छ कि बन्दैछ, के छ?
बनिसक्यो, अब कलर गर्नु बाँकी छ र अगाडिपट्टिको वालहरू लाउनु बाँकी छ।
तपाईँहरूको कहिले थियो?
हामीले गत वर्षमै हामीले बनाइसकेका छौँ। अब यो तत्काल उद्घाटनमा छौँ हामी।
ल यो पनि भयो, ल अध्यक्षज्यू यो भयो। अनि सुनिन्छ नि छतरा गाउँपालिकामा एउटा घर बराबर चारजना के अरे आफ्नो मान्छे, आफ्नो पार्टीका मान्छेलाई चाहिँ जागिर खुवाउने, एउटा घरबाट 3-4 जना जागिर खुवाउने, अनि तपाईँको आफ्नै पार्टीको मेन मेन काम गर्ने जो जो छन् खम्बालाई मात्रै जागिर खुवाउने, बरु उसले एउटै घरको तिनवटालाई खुवाउनु सक्छ। छतरा गाउँपालिकामा धेरै कम्प्लेन आइरहेछ, त्यो कतिसम्म सही हो? र यो वार्ड नम्बर सुधारमा तपाईँले त्यो त्यसरी एउटा परिवारबाट तिनवटा जागिर चारवटा जागिर खुवाउनु भएको छ कि छैन? अनि पार्टी तपाईँको पार्टीगत हिसाबले जागिर खुवाउनु भएको छ कि छैन? एकदम स्पष्ट पारिदिनु पऱ्यो।
होइन, यता त्यो जागिरको सवालमा चाहिँ पहिलो कुरो म निर्वाचित भएदेखि यता कुनै पनि हकमा म जोडिएकै छुइनँ। जागिरको सवालमा मलाई थाहा पनि हुँदैन कुन बेला चाहिँ तपाईँको चाहिँ खोलिएको हुन्छ, सूचना कुन बेला आउट हुन्छ, कसरी चाहिँ नियुक्ति गराएको छन्, कुनै त्यहाँ हामीले टच गराएकै छैन।
अनि तपाईँको गाविसभित्रको वार्ड नम्बर 6 भित्रको मातहतभित्रमा तपाईँले पाउने जुन कार्य हुन्छ नि, जुन तपाईँले पाउने अधिकार, त्यो अधिकार चाहिँ दुरुपयोग भएको छ कि सदुपयोग भएको छ?
अब के मैले पाउने अधिकारहरू मैले थाहा पाएसम्म र कानुनले दिए अनुसारको चाहिँ मैले गरिआएकै छु। त्योभन्दा माथिल्लो निकायले बढी मात्रामा स्थानीय सरकारले वडाको केही अधिकारहरू चाहिँ अब उसले आफू मातहतबाट सञ्चालन गरेकोहरू त छ नि, केही योजनाहरूदेखि लिएर अरू चाहिँ जागिरको सवालहरूको कुराहरू ल्याउनु भयो। अब म पनि एक कार्यपालिका सदस्य भएको हैसियतले केही कुराहरू मलाई पनि थाहा हुनुपर्ने, कतिपय कुराहरू हामीलाई थाहा हुँदैन त्यस्तो विषयवस्तुहरूमा। तपाईँको चाहिँ एउटा डिपार्ट छुट्याइएको हुन्छ, एउटा मन्त्रालय भनौँ न, एउटा जिम्मेवारी तोकिएको हुन्छ। जस्तै अब शिक्षा प्रमुख अथवा शिक्षा क्षेत्रको चाहिँ अब त्यसले के भन्छ, विभागीय हिसाबले चाहिँ एउटा मन्त्रालय तोके जस्तो गरेर एउटा सिस्टमले तोक्नु पर्दो रहेछ पालिकामा। त्यसरी नै अब शिक्षाको चाहिँ कसलाई भन्दाखेरि एकजनाले वडा अध्यक्षले जिम्मा दिएको हुन्छ, अब तपाईँको स्वास्थ्यको एउटा वडा अध्यक्षले भनेर त्यसरी एउटा टिम बनाएको हुन्छ। त्यो टिममा चाहिँ अब यो बढी जस्तो जागिरको सवालमा चाहिँ शिक्षा, स्वास्थ्य यिनै कुराहरूमा हुन्छ र त्यो टिममा चाहिँ म छुइनँ, म त्यो नभएको हिसाबले त्यतातिर मलाई खासै
त्यही त होइन, तपाईँहरूबाट भएको जुन कुराहरू छ गाउँपालिकाको कर्तुत र गाउँपालिकाको कमजोरीहरू चाहिँ तपाईँहरू गाउँपालिका वाडा अध्यक्षबाट थाहा हुने कुरा हो। तपाईँले हामीलाई चाहिँ खुलेर भनिदिनु भने हामीले गाउँपालिकाको प्रमुखहरू, उपप्रमुखहरू हाम्रो अन्तिममा जान्छ। यो ब्याटल सुरु हुन्छ, जुन ब्याटल चाहिँ तपाईँहरूबाट कुराहरू थाहा पाएर त्यसपछि त त्यो पोइन्ट समातेर कुरा गर्नु हामीलाई पनि सजिलो पोइन्ट भयो। हामीले अरूको कुरामा सुनेको भरमा हामीले तपाईँलाई चेप्ने उसलाई चेप्ने काम हुँदैन। जस्तो तपाईँले चाहिँ एउटा अङ्ग हो, गाउँपालिकाको त एउटा अङ्ग त हो नि। तपाईँले एउटा कमजोरीहरू उहाँले गाउँपालिका स्थानीय सरकारले नगरेको कामहरू, गर्नुपर्ने काम नगरेको कामहरू तपाईँले हामीलाई बताइदिनु भयो भने हामीले तपाईँहरूसँग 5वटा 6वटा वार्ड सकेपछि हामी अन्तिममा गाउँपालिका प्रमुख उपप्रमुखसँगै बसेर हाम्रो एउटा ब्याटल सुरु हुन्छ, जुन ब्याटल चाहिँ तपाईँको पर्दाफासै हुन्छ, के हो कसो हो कि होइन प्रमाणित चाहिँ त्यो गर्छौँ। उहाँले हामीलाई भनिसक्नु भएको छ, हाम्रो एनी टाइम I'm ready भनेर चाहिँ उहाँले पनि हामीसँग ब्याटल सुरु गरिसक्नु भएको छ, गाउँपालिका प्रमुखले पनि। अनि हामी ब्याटल त गर्न तयार छौँ है, किनभने जनताको हकहितको लागि एज अ सामाजिक अभियन्ता भएर पनि म चाहिँ कस्तो भने जनताले चाहिँ जहिले पनि माथिल्लो स्तरमा हेर्ने सोच्छु म, जहिले सोच्दा पनि लेभलमा राख्न मन लाग्दैन, अझ मभन्दा माथि होस् भन्ने चाहना। तर तपाईँको कार्यकालमा मैले अझै हेरिरहेको छु 12-13 महिनाभित्रमा काम गरेको त राम्रै देखेँ, बाटो चाहिँ थोरै समस्या देख्यो है अध्यक्षज्यू। अब मलाई यति मात्रै भन्नु, धेरै लामो पनि म तपाईँसँग बोल्दिनँ। तपाईँले यो 3-4 वर्षमा तपाईँले गरेको जनतालाई चाहिँ सन्तुष्ट हुने काम के गर्नुभयो, जनतालाई सेटिस्फ्याक्सन क्या त्यो हुने काम चाहिँ बताइदिनु प्लिज।
त्यसमा ठिक्कै जनतालाई खुसी हुने चाहिँ के मानेमा खुसी पार्न सकिन्छ भन्ने गरीको विषयलाई मैले थोरै जोड्न चाहेँ। कस्तो खालको हुँदो रहेछ भने एउटा सामूहिक विकासको हिसाबले अगाडि बढाउनु लानु हो भने चाहिँ एउटा जनताले सबै बुझेको मान्छेले, बुझ्ने मान्छेहरूले चाहिँ तपाईँको अहिले सुदापमा चाहिँ विगतमा चाहिँ योभन्दा अगाडि चाहिँ 30-35 वर्षसम्म एउटा सिँचाइ कुलो निस्किन सफल भएको थिएन। म निर्वाचित भएदेखि यता लगातार 6वटा सिँचाइ कुलो तपाईँको चाहिँ निस्किसक्यो सुदापमा।
सुधारमा।
6वटा सिँचाइ कुलो, यानि कि तपाईँको चाहिँ साना सिँचाइ अन्तर्गतको केही पहिला सूचीकृत भएका र पछि म आएपछि पनि सूचीकृत भएर भर्खरै पनि तपाईँको यही साल पनि तपाईँको कमानसिंह कुलो एउटा सिँचाइ कुलो यहाँसम्म निस्किँदैछ।
हजुर
तपाईँको सिँचाइको हिसाबले पर्याप्त मात्रामा अहिले सुदापमा चाहिँ अब फेरि दोबारा सिँचाइ कुलो निकाल्न के अरे ठाउँै नरहने गरी अहिले हामीले सिँचाइ कुलो चाहिँ पर्याप्त मात्रामा छवटा सिँचाइ कुलो निकालिने छ। अब योभन्दा अगावै यहाँ कृषिका कार्यक्रमहरू गरिएको थियो, टनेल वितरणका कार्यक्रमहरू गरिएको थियो, प्लास्टिक पोखरीका कार्यक्रमहरू गरिएको थियो। त्यहाँ न तपाईँको त्यो सिँचाइ थियो न केही थियो है। पछिल्लो समयमा साथै हाम्रो पालिका अध्यक्षज्यूले पनि अब सपोर्ट गर्नुभयो। हामीले जुन यहाँबाट सूचीकृत गरेको योजनाहरूमा पालिका अध्यक्षज्यूले पनि त्यस्तो विभेद गर्नु भएन। हामीले कुरा राखेको कुराहरू अहिलेसम्म छ। अब यतिको दिनमा चाहिँ छातीमा हात राखेर भन्नुपर्दा अध्यक्षज्यूले चाहिँ कुनै कुनै कुरामा होला, नभए माग भइआएको कुराहरूमा चाहिँ हामीले प्रष्ट रूपमा उहाँहरूसँग कुरा राख्दाखेरि उहाँलाई सूचीकृत गराएर पठाउनु भएको छ, सपोर्टै गर्नुभएको छ। त्यसको अलावा हामीले छवटा कुला, छवटा सिँचाइहरू निकाल्न सफल भयौँ। त्यो अहिले पुरै कृषकले चाहिँ प्रयोग गरिरहेको छैनन्, यहाँको कृषकहरूले चाहिँ प्रयोग गरिरहेको छैनन्, त्यसलाई उत्पादनमुखी ढङ्गले चाहिँ अगाडि बढाउन सकेका छैनन्। तर काम गर्ने सवालमा चाहिँ हामीले त्यतिसम्म गरेर बाटोको हिसाबले चाहिँ हामीले यो सुदापको चाहिँ शिरदेखि तीरसम्म छाउने भनेर एउटा योजना, त्यो पनि माननीय सीता गुरुङ अन्तर्गतकै उहाँकै पहलमा माथिबाट चाहिँ हामीले योजना ल्याएर सोलिङहरू त्यो माथिल्लो क्षेत्रको लागि चाहिँ हामीले कामहरू गर्दै ल्याएका छौँ।
अनि त्यही, ल, धन्यवाद तपाईँलाई। अनि यो मैले बुझेँ, तपाईँले यो तपाईँको वार्डमा एउटा एज अ युवा वडा अध्यक्ष युवा भनेको तपाईँ नै हुनुहुन्छ लगभग यहाँ, होइन? एउटा नेतृत्व, युवा नेतृत्व हुनुहुन्छ। तपाईँलाई यो भन्न चाहन्छु कि अहिले तपाईँको वार्डमा कतिजना, घरमा घर कतिजना?
फुसको छानो भएको घरहरू छन्। यतिखेर यो चाहिँ ढाँटिकन भन्नुपर्दाखेरि चाहिँ फुसको छाना भएका घरहरू छन्, तर कस्ता खालका घरहरू छन् भने कतिपय छोडेर अन्तै बसोबास गर्दै आएको र पछिल्लो समयमा चाहिँ म पनि बसोबास गर्छु, म भोलि आएर फर्केर आएर चाहिँ बस्ने ती नै हो, मलाई हुनुपर्छ सेवा सुविधा भन्ने गरेको मागहरू अलिक बढी मात्रामा छ। वास्तवमै यहीँ बसोबास गरेर चाहिँ फुसको छानो भएको घरहरू चाहिँ यहाँभन्दा
अनि त्यो नि, त्यो विकृति होइन र भनेको तपाईँको यहाँ धेरै मान्छेले बसोबास गर्छु भन्दै फिर्ता के अरे ब्याक आउँदै 5 लाख, 4-5 लाख रुपियाँ पैसा गाउँपालिकाबाट लिँदै फेरि आफ्नो ठाउँमा गएको देखियो। के यो विकृति होइन त?
यो त यस्तो हो, यो त विकृति नै हो नि। एउटा तपाईँको चाहिँ स्थानीय सरकारले कार्यक्रम ल्याउँदाखेरि नै एक ढङ्गले आफू पारदर्शी हिसाबले अथवा प्रष्ट हिसाबले चाहिँ सूचना प्रवाह नगरिसके पछाडि त पाउने सेवा सुविधा हामीले नै पाइन्छ भने हामी किन नपाउने भन्ने तरिकाले त जनताले बुझ्ने नै भयो नि त। तर त्योभन्दा अगावै स्थानीय सरकारले त्यसलाई सूचना गराउने कुरामा त स्पष्ट ढङ्गले आफ्नो चाहिँ कार्यविधिसहितको चाहिँ प्रष्ट रूपमा अगाडि बढाएर चाहिँ त्यसलाई बुझाबुझ गराउँदा त हुने हो नि त। अब सबैले टिन कसैले पाउँदैछ भने, कोही व्यक्तिले पाउँदैछ भने कोही व्यक्तिले नपाउने भन्ने हुँदैन नि त। त्यो त जनताले दाबी गर्छ नि त, मैले नै पाउनुपर्छ, उसले फलानाले पायो भने म नि पाउनुपर्छ भन्ने कुरामा त ऊ दाबी गर्छ नि त। तर त्योभन्दा पहिला चाहिँ यो यो प्रकृतिको मात्र हामीले चाहिँ वितरण गर्छौँ है भन्छ। किन गुनासो छ भने तपाईँको विगतका दिनमा त्यस्ता खालका व्यक्तिहरूले पनि दिइएको छ, जो घर छोडेर बाहिरै गइसकेको मान्छेले पनि घर छाइसकेको छ भने अब पछिल्लो समय किन दिँदैन नि त। भोलि गएर
बुझ्यो, त्यो पनि तपाईँले भनेको मैले बुझेँ। के तपाईँले मलाई भनिदिनु पर्यो, प्रत्येक वार्डमा, गाउँपालिकामा म देखिरहेको छु, हामीले देखिरहेको छौँ, 2 केजी केराको बिउ, 2 केजी चामल, 2 केजी नुन, अनि 2 केजी तपाईँको बिउ, अनि थोरै कृषिजन्य सामानहरू ल्याएर के त्यो दिँदाखेरि जनतालाई दिएर के जनताको जीवनस्तर अझै बढ्छ र 2 केजी के अरे तपाईँको केराको बिउले अथवा तपाईँको रायोको बिउले? तपाईँहरूले त्यो देखिरहेको छु मैले गाउँपालिकाभित्र, वडाभित्र बेचिरहेको देख्छु।
यस्तो हुन्छ, यस्तो हुन्छ प्रदीप सर, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी जनप्रतिनिधिले बजेट बनाउँदै गर्दाखेरि कृषिलाई यति, स्वास्थ्यलाई यति, शिक्षालाई यति, होइन, तपाईँको चाहिँ अरू अनुदानका कार्यक्रमहरू यति राख्न सकिन्छ, अरू कार्यालय सञ्चालनदेखि लिएर अन्य चाहिँ तपाईँको फर्म सञ्चालनदेखि लिएर त्यस्ता कार्यक्रमहरू जस्तै उपाध्यक्ष आय आर्जन, एक टोल एक विकासका त्यस्ता खालको योजनाहरूमा हामीले बजेट, सिङ्गो बजेट राख्ने हो। जस्तै कृषिमा हामीले बजेट 15-20 लाख रुपियाँ, 25 लाख रुपियाँ राखेको हुन्छौँ। त्यो बजेट राख्दै गर्दाखेरि तपाईँको चाहिँ कृषि शाखा छ नि त, ती शाखाहरूले त बजेट बनाउँछ नि त। उसले हामीले राखेको बजेटबाट उसले चाहिँ कस्तो खालको कार्यक्रम लाने त टोल विकासमा भन्ने तरिकाले उसले बनाउँछ। त्यो टोल विकाससँगको चाहिँ एक खालको सहकार्य भएर टोल विकास एक्टिभ भइदिनु, वडा उत्तिकै लाग्दिनु र सबैको समन्वयमा यो खालको चाहिँ कृषिको चाहिँ उत्पादन बिउ बिजनहरू चाहिँ ल्याउनुपर्छ है भन्ने गरेको छलफलमा बहसमा आइदिएको भए चाहिँ मैले पनि स्पष्ट जवाब दिन सक्थेँ।
तर अब त्यस्तो तरिकाको छलफल हुँदैन। माथि कृषि शाखाबाटै चाहिँ एउटा कार्यक्रम बनाएर चाहिँ बिउ बिजनका कार्यक्रम लिएका आएको हुन्छ।
त्यो गर्नको लागि त कृषि शाखाका प्रमुख उपप्रमुखहरू लगायतका त्यहाँका कर्मचारीले चाहिँ बिउहरू चाहिँ तपाईँको वितरण गर्ने होइन र?
माथि त्यही माथिबाटै गर्छ।
यो अनि यो त्यो त अनि गाउँपालिकाका के अरे त्यहाँका कर्मचारीहरूले, त्यसपछि त्यहाँको पार्टीगत हिसाबको मान्छेले वितरण गरेको देखिन्छ, त्यो सही हो त?
खै अब म त्यसै चाहिँ भनिनँ, तर केही त्यही हामीले बजेट राखिसके पछाडि पछि खरिद गरेको अनि लु तपाईँले बाँडिदिनु पऱ्यो भन्ने गरीको आएको मात्र अहिलेसम्म।
अनि यो ल त्यसमा तपाईँको यो सुदापमा वडा नम्बर 6 मा अहिलेसम्म मैले देखिरहेको छु कसैको घरमा 2.5-3 लाख रुपियाँ दिएर चाहिँ घर पक्की राम्रो बनाएको देखिन्छ भने कुनैमा चाहिँ तपाईँको खरकै घर पनि छ। यो कति भेदभाव र गरिबलाई, अति गरिब धनीलाई चाहिँ तपाईँको हुने पहुँचवाला हुने मान्छेलाई चाहिँ हरेक महिना वर्षमा बजेट आइराख्ने अनि त्यो गरिबको जहिले पनि त्यो सुकेको खर अहिलेसम्म आगो लाग्ला कि भन्ने डरमा बसिराख्नु, यो यस्तो जीर्ण अवस्थामा बस्नु के यो मानवताले देला त भनेको क्या तपाईँलाई? यो म सोध्छु एउटा एज अ तपाईँ प्रतिनिधि भएको नाताले पनि।
ठिक छ। त्यो विषयमा मैले बुझेको चाहिँ यो जनता आवास भन्ने गरेको कार्यक्रमहरू छुट्टै थियो, घर निर्माण गर्ने यो
बेग्लै थियो, भूकम्प बेग्लै थियो, दलितको बेग्लै थियो,
एउटा दलितहरूलाई चाहिँ एउटा जनता आवास भनेर एउटा कार्यक्रम दिने एउटा छुट्टै थियो। त्यो दिए मुताबिकको कतिपय कोटा सीमित थियो। कोटा सीमित हुँदाखेरि केही व्यक्तिहरूको नाम उल्लेख भएर गए, कतिपयले बनाउनु नै सकेन। अब यतिखेर भन्दाखेरि हाम्रो एकजना मान्छेले बनाउनै सक्दिनँ भनौँ, त्यो इस्टिमेट अनुसारको म बनाउन सक्दिनँ होइन, बनाउन सक्दिनँ भनेपछि बनाएन।
थप्नु पर्ने भयो।
मैले भने त्यो कस्तो छ त्यो इस्टिमेटमा पुरा गरेर आफूले पनि केही श्रम लगाएर गर्न सकिन्छ नि त भन्दाखेरि पनि ऊ नबनाउने पुग्यो, बनाएन। अनि त्यो कार्यक्रम अहिलेको हकमा, अहिले यो 82-83 को हकमा त्यो कार्यक्रम आएन। अगाडि जति आउनु आयो ती कार्यक्रमहरू र केहीले गरे, पछिल्लो समयमा त्यो कार्यक्रम नआयो।
तपाईँको वार्ड नम्बर 6 मा अहिलेसम्म भ्रष्टाचार छैन, भ्रष्टाचार मुक्तै छ। भ्रष्टाचार छैन भएको।
हाम्रोबाट त या वार्डबाट त भ्रष्टाचार
मतलब कर्मचारीबाट भ्रष्टाचार होला थोरै पैसा छैन। तपाईँको भ्रष्टाचार भनेको 5 रुपियाँ दिँदा पनि भ्रष्टाचार होइन। एउटा खैनीको डब्बा किन्दा, चुरोटको बट्टा किन्दा अथवा एउटा सानो त्यो सरकारले दिएको पैसा, सरकारको पैसा सानो तपाईँको एउटा सुपारी किन्दा पनि भ्रष्टाचार भनिन्छ अध्यक्षज्यू, होइन? त्यो चाहिँ मान्नु पऱ्यो होइन। त्यही भएर अहिलेसम्म मैले पनि देख्छु छत्तरको वार्ड नम्बर 6 मा चाहिँ त्यति साह्रो भ्रष्टाचार भएको, यो कुरा भएको भनेर चाहिँ कम्प्लेन आएको देखिँदैन।
होइन, पहिलो कुरा वार्डमा के चाहिँ हुन्छ र भ्रष्टाचार गर्ने? आर्थिकको विषयमा अब सबै चाहिँ रसिद कटाएर पठाइसकेको छ। यहाँको एकै रुपियाँ पनि यहाँ नरहने गरी सबै कुरा पालिकामा केन्द्रित भएर गइसकेको
तपाईँको एउटा त गलत छ नि, तपाईँहरू वार्ड कार्यालयमा पनि एउटा के गलत छ भने सानोतिनो निवेदन लेख्दा पनि तपाईँले पैसा लिनुहुन्छ नि?
त्यस्तो छैन।
छैन।
छैन। हाम्रोमा होइन, हाम्रोमा 1 रुपियाँ केहीमा निवेदनमा लिइँदैन होइन।
हजुर।
यो तपाईँको एउटा यस्तो खालको उजुरीमा निवेदन चाहिँ छलफल गराउने हो भने चाहिँ यसरी टिकट टसाएर आउँछ, नभए तपाईँको यहाँ चाहिँ 1 रुपियाँको कारोबार केही पनि गरिँदैन।
10 रुपियाँको
यहाँ निवेदन पनि लेख्न लाउँदैनौँ।
अन्त्यमा के तपाईँले के भन्न मन छ अथवा तपाईँले अब आउने चुनावमा पनि तपाईँले जनतालाई के अरे सफल पार्नुभयो, खुसी पार्नुभयो, जीवनस्तर बढाउनु भएको छ भने तपाईँले अर्को आउँदा चुनाव पनि तपाईँले जित्नुहुन्छ। त्यो हामी एकदम त्यसको लागि चाहिँ हामी आफैले पनि त्यो सोचेका छौँ जित्नुहुन्छ भनेर। तर तपाईँले अब जित्नुहुन्छ, अब अर्को आउने चुनावमा जित्छु भनेर चाहिँ लाग्नु भएको थियो भने अहिले यति भनिदिनुहोस्, अन्तिममा वार्ड नम्बर 6 मा तपाईँले जनताले के गर्नुभयो अनि यो गाउँठाउँमा थोरै सर्टमा भनिदिनुहोस्, यो पुगेन अथवा के माग छ भने यहाँबाट भन्दा पनि भयो, गाउँपालिकामा माग्नुहुन्छ कि केन्द्रमा माग्नुहुन्छ यहाँबाट भन्नु होला, भएन भने तपाईँले गरेको थोरै मात्रै भनिदिनु, जनताको जीवनस्तर कसरी बढ्यो, जनता कसरी खुसी छन्। ल अब म यहाँ बोलिनँ तपाईँसँग, यसपछि बिदा हुन्छु तपाईँसँग।
ठिक छ। यस्तो हो, पहिलो कुरा त कानुन बनाउने, एउटा नीति नियम बनाउने भन्ने स्थानमै हामी नरहेकोले गर्दाखेरि कुनै पनि गाउँ, कुनै पनि समुदाय बनाउँदै गर्दाखेरि भनेको एउटा कानुनले बाँधिने गरेको एउटा चाहिँ सिस्टमिक हिसाबले अगाडि बढाउनुको लागि एउटा विधान जस्तो बनाउनु पर्ने आवश्यक हुँदो रहेछ। अब वार्ड अध्यक्षले गर्नु के हो त भन्दाखेरि चाहिँ पालिकाले बजेट विनियोजन गर्दै गर्दा एउटा सीमित बजेट दिएको हुन्छ, त्यो पनि त्यसको चाहिँ दायराभित्र रहेर चाहिँ बजेटिङ गर्नुपर्ने हुन्छ। त्यसमा पनि 35-40 लाख रुपियाँ, त्योभित्र पनि तपाईँको चाहिँ शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरू, महिला चाहिँ दलित बालबालिकादेखि लिएर तपाईँको चाहिँ अपाङ्गता भएको व्यक्तिहरू सबैले समेट्नुपर्ने हुँदाखेरि यहाँबाट वडाबाट चाहिँ जनतालाई केही त्यति धेरै अपेक्षा राखे बमोजिम चाहिँ हामीले सेवा दिनु नपाइँदो र नसकिँदो रहेछ। तर म यति चाहिँ के विश्वासका साथ, दावाका साथ भन्छु भने हिजोको छतर गाउँपालिका वडा नम्बर 6 सुदापमा हिजोका साथीहरूले गरेको व्यवहार है, पूर्वाग्रही ढङ्ग तरिकाले चाहिँ गरेको व्यवहार आज यहाँ छैन।
तपाईँको चाहिँ हिजो यहाँ समितिहरू गठन गर्दै गर्दा, यहाँका योजनाहरूका कामहरू गठन गर्दै गर्दा, यहाँ चाहिँ वडाको कुनै पनि कार्यक्रमहरू गर्दै गर्दाखेरि यहाँ चाहिँ आफ्नो विचारभन्दा फरकका इतरका व्यक्तिहरूले चाहिँ सूचना प्रवाह हुँदैन थियो, थाहा पत्तै पाउँदैनथे। तर म आए पश्चात यहाँको सबैलाई समान हिसाबले मैले सूचना प्रवाह गर्ने प्रयास गरेको छु। मैले यहाँको चाहिँ सबै फरक विचार भएका साथीहरूले नै बढी मात्रामा चाहिँ उहाँहरूसँग म केन्द्रित रहेर छलफलमा बसेर जो वास्तविक, जुन माथिबाट आएको कार्यक्रम हुन्छ, त्यो कार्यक्रमको उद्देश्यसँग टेकेर चाहिँ काम गर्ने प्रयास गरेको छु। यहाँ कि यो त्यो नभनिकन मैले त्यति चाहिँ आजको पनि मेरो जनताहरूलाई म के भन्न चाहन्छु भने, म यो ठाउँमा वडामा हुँदै गर्दाखेरि वडाबाट पाउने सेवा सुविधा, वडाबाट लिन सक्ने सेवा सुविधा जति जे छ, मैले निष्पक्ष ढङ्गले प्रवाह गरेको छु। आज जसलाई सोद्धा नि हुन्छ, तपाईँको चाहिँ यहाँबाट त्यति धेरै अपेक्षा गर्ने गरेको जनतामा हुँदैन। यहाँ भनेको चाहिँ तपाईँको हिजोकै दिनमा जोड्दै गर्दाखेरि धेरै कुराहरूमा चाहिँ गुनासाका कुराहरू साथीभाइले राख्ने गर्नुभयो। एउटा चाहिँ विवादका कुराहरू, झैझगडाका कुराहरू, मेलमिलापका कुराहरू। अहिले यो तत्कालै त झन् यो चोटिदेखि चाहिँ मैले के गरेको छु भने बढी मात्रामा मैले हाम्रो छथर गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय पनि भवन सम्पन्न भइसकेको छ। यसले कलर बनाउनु बाँकी छ। कलर गरिसके पछाडि हामी तत्काल माथि सर्दैछौँ। अहिले तत्कालको हकमा चाहिँ त्योभन्दा बाहिरीको भागमा चाहिँ वाल, मेसिनरी वाल लाउनु मात्र केही बाँकी छ, नभए हामीले भवन सम्पन्न गरिसकेका छौँ।
आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईंहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि यस कार्यक्रमबाट म पनि अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। साथै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला। नमस्कार। लिम्बू संस्कार र संस्कृति जगेर्ना गर्ने क्रममा बनेको मेखिम्ले मिङसो आदुमे नामको पालम म्युजिक भिडियो अहिले युट्युबमा सार्वजनिक भएको छ। उक्त म्युजिक भिडियोको छायाङ्कन छथर गाउँपालिका वाडा नम्बर 4 हाकपारा र सुनसरीको धरानमा भएको हो भने यसमा स्वर दुर्गा तुम्सा र मानबहादुर इमेहाङको रहेको छ। हेर्न नछुटाउनुहोला।